हामी यसो निक्लिन सक्छौँ।
पर्छ यो प्रत्येक पत्ता यसरी निकाल्दै लानुपर्छ प्रत्येक दिन।
अब हामी निक्लिने कता घर?
यता अब नयाँ नयाँ बिरुवा।
ल जाउँ, दाइलाई नै अगाडि लग्नु।
यो उखुबारी यो सबै उहाँको
ए उखुबारी सबै अलिकति छेउमा जाउँ त,
हजुर,
उहाँको
यता उखु देखाउँ, यहाँबाट देखाउँ दाइ उखु पनि।
त्यहाँबाट देखायो।
उखु चाहिँ माथि छतबाट चाहिँ सबै देखिन्छ।
भनेपछि दाइलाई म हो यहाँ एकछिन यतै निकालौँ, त्यो दृश्य पनि निकाल्नु पऱ्यो।
हजुर,
यहाँ दाइको हामी सबै हेर्ने भयौँ,
यता पनि अहिले गोड्दैछ।
परिश्रम हेर्ने भयौँ दाइको। ए भनेपछि यो उखु होइन, मैले पूर्ण दाइलाई ल्याएँ, दाइ यहीँ आउनु, यहीँबाट यसो देखाइदिनु। भनेपछि यो देखिएको लम्पट सबै पूर्ण सेन्याङ लिम्बू दाइको उखु।
सबै यहाँ 4 बिघाको प्लट हो, 4 बिघामै छ उखु चाहिँ अहिले।
राम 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 राम, उखु नै उखु।
हजुर,
अहिले
गोडमेल कसरी गर्नु दाइ यति धेरै?
गोडमेल त अब हाम्रो अब त्यही
कतिजनालाई रोजगारी दिनुभएको छ
ए अँ, रोजगारी कति छ, के छ?
रोजगार त अहिले त्यही 10-12 जनालाई छ
उहाँले? 10-15
ए दैनिक?
दैनिकै 10-12 जना।
अँ अँ अँ
कहिले त अब त्यो सिजनमा अब भ्याउँदैन, कहिले 12-15 जना नै ल्याउनु पर्ने स्थिति हुन्छ।
अँ अँ
अनि अहिले
10-12 जना चाहिँ उहाँको
ए 10-12 जना
दैनिकै हुन्छ।
पुरै टोटली समय
चाहिँ कन्टिन्यू गोडमेल गर्ने अनि माटो हाल्ने समय होला अहिले त अहिले?
गोडमेल गर्ने, माटो हाल्नु पऱ्यो। अब अहिले यो के अरे असार अन्तिमदेखि फेरि कटाइ सुरु हुन्छ, अब
झार उखाल्ने।
अँ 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 अँ
बिक्री सुरु हुन्छ असारदेखि कन्टिन्यू फेरि पुस माघसम्म हुन्छ फेरि।
हामी त्यो छेउमा जान सक्छौँ यताबाट उखु भएकोमा?
सक्छौँ।
लु जाउँ, उखुको पनि कथा आजै राखिहालौँ। ल ल दर्शकबिन, अब चाहिँ हामी कति बिघा अरे दाइ?
ल,
4 बिघा कि कति?
यहाँ 4 बिघा छ।
4 बिघा चाहिँ उखु खेती लगाउने चाहिँ एकजना चाहिँ साहसी पूर्ण सेन्याङ दाई, कतारमा 15 वर्ष बसेर आउनुहुने दाइले हामीलाई करोडौँको लाखौँको उखुबारी देखाउँदै हुनुहुन्छ।
हजुर,
उहाँले 4 बिघामा त लाखौँको चाहिँ उखु उत्पादन हुन्छ। लगभग कति करोड क्रस हुँदैन दाइ यो उखु?
करोड चाहिँ हुँदैन, जस 50देखि 60 हजारको कारोबार हुन्छ,
अँ अँ 50देखि 60 लाखसम्मको।
60 हजारसम्म चाहिँ कारोबार हुन्छ।
राम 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 राम। सर्पहरू होला उता उता त नजाउँ, डस्छ होला हामीलाई।
सर्प छैन।
ए हो, पूर्ण दाइलाई मैले यतै यतै देखाएँ है।
हजुर, ल ल
उहाँले गत साल नगरमा
आजको हाम्रो अतिथि हुनुहुन्छ। अँ अँ
यो प्लट सबै तपाईँकै?
जोत्नको लागि ट्र्याक्टरको माग गरेर दिएको थियो, नगरले त्यसको खोजी पनि गरेन।
ए दाइ यो उखु यति 4 बिघामा लाउनु भएको रहेछ होइन, यति धेरै लाउनु भएको रहेछ।
नगरको कृषि शाखाले त्यसको वास्ता गरेन।
यो लिजमा चाहिँ कति तिर्नुहुन्छ वार्षिक?
निजमा वार्षिक हामीले 55-58 हजार तिरेको छौँ वार्षिक।
वार्षिक 4 बिघाको?
होइन, 1 बिघा बराबरको,
बिघा
ए 1 बिघा बराबर।
1 बिघा बराबर 58देखि 60 हजारसम्म तिर्छौँ।
ओहो हो, 58देखि 60 हजारसम्म तिर्दै हुनुहुन्छ।
हजुर
कट्ठाको 3000।
भनेपछि 1 बिघाको त्यति तिर्दै हुनुहुन्छ।
हजुर।
कति साल भयो उखु चाहिँ लाउनु भएको?
उखु लगाएको मैले 69बाट
69 सालबाट। भनेपछि 69 70बाट भनेपछि 12-13 वर्ष भइसक्यो।
कन्टिन्यू 13 वर्ष भयो।
राम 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 राम।
अब मेन मेरो के अरे आयस्रोतै त्यही हो सर, उखु नै।
उखु भनेपछि
किनभने मैले परिश्रम गरेँ कतारमा 15 वर्ष, तर आफ्नै देशमा नि गर्दा हुन्छ कि भनेर मैले थालनी गरेको थिएँ, तर हुँदो रहेछ।
अँ अँ
अहिले विदेश के अरे विदेश जानु परेको छैन। अब विदेशमा भन्दा नि उमेरले डाँडा काटो, र नेपालमै बसेर केही गर्नुपर्छ, युवाहरू विदेश जानु पर्दैन भन्ने चाहिँ अब मैले सन्देश चाहिँ दिनु खोजेको थिएँ अरू युवा साथीहरूलाई।
अँ अँ अँ
अब विदेश जाँदा नि त्यति सजिलो पैसा कमाइ हुँदैन, रुखो फलेको हुँदैन।
अँ
यो सब प्लटै
त्यसले गर्दाखेरि नेपालमै परिश्रम गरेर पनि पेट पालन परिवार पालन चाहिँ गर्न सकिन्छ भन्ने चाहिँ मैले
उहाँको यो त्यहाँ के पल्लो पाटो, त्यहाँदेखि पल्लो पनि उहाँकै हो।
ए ए ए पूर्ण दाइ, सुरुमा कति लगानी गर्नुभयो उखु खेती गर्दा?
सुरुमा मैले त आफ्नै मेरो 4-5 कट्ठा छ,
फेरि हाल्नु पऱ्यो बिरुवा एकचोटि 3 वर्ष
अँ
4-5 कट्ठाबाट सुरु गरेको थिएँ।
लाग्छ, एक पटक हालेर 3 वर्ष हुन्छ।
4-5 कट्ठामा मेरो अब 1 लाख रुपियाँ आइसकेपछि
त्यस पछाडि फेरि जोतेर
अँ अँ अँ
मेरो जोस आयो। अनि 1 लाख अब मकै र धान रोप्दाखेरि 1 लाख रुपियाँ आउँदैन 4-5 कट्ठामा।
बिरुवा यसै बनाइदिइहाल्छ
जब उखु रोपेँ त्यो 1 लाख रुपियाँ आएपछि म चाहिँ फेरि अब निजमा लिँदै लिँदै
अँ अँ
होइन,
बढाउँदै बढाउँदै अब अर्को साल 1 बिघा लिएँ निजमा। अनि 1 बिघा लिएर गर्दाखेरि यसो 1-1.5 लाख रुपियाँ फाइदा भयो। अरूलेको सबैलाई अब खर्च घटाएर।
ए अँ
त्यसपछि अब 2 बिघा रोप्दाखेरि केही होला, त्यसपछि अब 5 बिघा रोप्दा केही होला, भन्दा भन्दै मान्छेले लोभ त लाग्छ नि।
अँ
अब बढाउँदै बढाउँदै अब लाँदाखेरि जस अहिले राम्रै भइरहेछ।
अँ अँ भनेपछि यो उखु खाने समय चाहिँ कहिले हुन्छ अब?
उखु यो चाहिँ अब आगो मात्रै हुन्छ, मसिनो आगो हुन्छ।
ए यो मसिनो चाहिँ भनेपछि यसै पालि हुने उखु चाहिँ कहाँ छ?
यसै पालि हुने चाहिँ माथि छ,
पर
ए माथिको सिरानमा छ।
सिरानमा छ।
सिरानपट्टि छ अनि
ए हे
त्यो चाहिँ
पहाडीपट्टि छ।
हे
पोहोर परारै रोपेको, त्यो चाहिँ अब खाने योग्य अब 1 महिना पछाडि हुन्छ।
ए अँ भनेपछि नेपाली बजारमा बजारैभरि निक्लिन्छ अब उखु।
अहिले नै ए बजार के अरे बजार उखुको लागि त्यस्तो बजार पाइन्छ।
को आउनुहुन्छ यहाँ चाहिँ? ट्र्याक्टरै ल्याएर आउनुहुन्छ कि व्यापारीहरू?
होइन, म चाहिँ आफै काठमाडौँ पठाउँछु, डाइरेक्ट काठमाडौँ पठाउँछु।
ए अँ डाइरेक्ट।
अनि अब यहाँ बिर्तामोड, धरान, इटहरी यसरी अब यो लोकल चाहिँ यतै पुऱ्याउँछु। अलिक ठुलो माल चाहिँ नै काठमाडौँ पठाउनुपर्छ, काठमाडौँमा ठुलोको चाहिँ राम्रो भाउ छ, त्यसले गर्दाखेरि काठमाडौँ पठाउँछु।
ए अँ अँ अँ
अब मेरो त यहाँ मेरो आफ्नै निजी बिघा जति छ।
अँ
मैले 10 देखि 12 बिघा त म अरू किसानको पनि लिन्छु क्या।
ए फेरि लिनुहुन्छ?
अरू किसानको पनि लिन्छु।
ए अरू किसानको पनि खरिद गर्नुहुन्छ, पठाउनुहुन्छ। भनेपछि ठुलै उता चाहिँ व्यापार व्यवसाय गरिराख्नु भएको छ।
पठाउँ। ठिकै, ठुलै।
भनेपछि लगभग करोडको हुन्छ हाराहारी,
लगभग सालको अब त्यो बाहिर किनेकोसँग त लगभग पुग्छ पनि।
करोड पनि क्रस हुन्छ।
त्यस्तै हुन्छ।
त्यति धेरैको आम्दानी के अरे व्यापार गर्नुहुँदो रहेछ। आम्दानी चाहिँ लगभग 50-60 लाख हुन्छ त है, त्यति हुन्छ?
आम्दानी चाहिँ त्यत्रो हुँदैन, अब सबै अब आफै खटिँदैन, अब अरू जन लाउनु पर्ने हुन्छ।
अँ ए अँ
जन लाएर पनि जस सालमा 20देखि 25 लाख चाहिँ हुन्छ।
त्यति हुन्छ, त्यति बचत हुन्छ।
हुन्छ।
उहाँले विदेशमा कमाए बराबर यहाँ
अनि भनेपछि विदेश जानु परेन।
पर्दैन।
ए हामी यो भित्रभित्र डुल्न पनि सक्थ्यौँ होला, तर डर लाग्यो मलाई चाहिँ।
सर्पहरू त हुन्छ, तर
अँ सर्पले चाहिँ होइन डस्ने सम्भावना हुन्छ नि त,
धामनाले त टोक्दैन, त्यही गोमनहरू छ भने।
गोमन चाहिँ बस्दैन मान्छे हिँड्ने ठाउँमा।
गोमनले त मारि नै हाल्छ। अँ अँ यो अनि स्थानीय सरकारहरू आउनुभएको छ तपाईँको यो चाहिँ उखुबारी रिसर्च गर्न?
छैन स्थानीय सरकार त खै अब
गत साल निवेदन
ए
मैले साल
दिएको थियो नि माग, त्यो
ए
सुनाइ केही भएन। मैले सालैपछि कर तिर्छु वडामा।
ए ए वडामा कर तिर्नुहुन्छ? ए भनेपछि फर्म दर्ता गर्नुभएको छ?
मेरो फर्म दर्ता छ, सेन्याङ कृषि फार्म छ।
के छ फर्मको नाम? अँ अँ
सेन्याङ कृषि फार्म के अरे दर्ता गरेर मैले अहिले व्यापार व्यवसाय गरिरहेको छु।
कर कति तिर्नुहुन्छ वडामा?
वडामा त त्यही हो, कति हजार हजार कि कति पर्छ हौ।
ए हे हे उखु चाहिँ कसरी बिक्छ दाइ? एउटा लाक्रा बराबर अथवा किलोको कि
एउटा लाफराको ठुलोको पनि 50 रुपियाँ 60 रुपियाँ गोटा, 50देखि 60 रुपियाँ गोटा पर्छ।
त्यतिमा? ए तपाईँको यो बगानमा आउँदाखेरि?
बगानमा आउँदाखेरि अब काठमाडौँ पुऱ्याउँदाखेरि चाहिँ अब अलिक काठमाडौँ चाहिँ यो फिक्स प्राइस हुँदैन, अब अलिक सर्टेज भयो भने 70-80 रुपियाँ गोटा पनि जान्छ।
अँ अँ अँ
अब बजार एकदमै अब डमाडोल हो भने पनि भयो भने नि 40देखि 50 रुपियाँमा, 50 रुपियाँ चाहिँ आउँछ।
त्यति चाहिँ आउँछ।
आउँछ।
सिजन मध्य सिजन उखु खाने सिजन चाहिँ कहिले हो?
मध्य सिजन भनेको भदौ र असोज, भदौ असोजदेखि हुन्छ।
भदौ असोज।
अब अहिले छानेर यो महिना अन्तिमदेखि अब पठाउन सुरु हुन्छ, पठाउँदा हुन्छ।
ए हे हे अँ भनेपछि यो असारको अन्तिमबाट पठाउँदा हुन्छ।
त्यो अलिकति कलर आएकोहरू हुन्छ, छान्दै सुरु हुन्छ, पठाउन सुरु गर्छौँ। असारबाट थालेको हामी ठ्याक्कै मङ्सिर पुससम्म पठाउँछौँ।
अँ रोप्ने सिजन कहिले?
मङ्सिर पुस होइन, रोप्ने त अब माघ 15देखि फागुन चैतसम्म रोप्छौँ।
ए मङ्सिर पुसमा चाहिँ अन्तिम हुन्छ दाइ?
हजुर, अन्तिम त हुँदैन, अब जान त कन्टिन्यू यो बाह्रै मास जाने हो, बाह्रै मास हुन्छ, तर गर्मीमा चाहिँ राम्रो धेरै जान्छ, के अरे जाडोमा चाहिँ कम्ती जान्छ।
अँ अँ ए भनेपछि यसको ब्यालहरू राख्ने यो रोप्ने सुरु चाहिँ?
बियार राख्नु पर्दैन सर, ठ्याक्कै त्यो लाफरै काट्ने हो, टुक्रा टुक्रा पार्ने हो, अनि त्यसलाई 2-4 दिन चाहिँ नि गुम्साउने, गुम्सायो अनि त्यहाँ जरा फाल्छ, टुसा फाल्छ, जरा टुसा फालेपछि रोप्ने हो।
ए अँ ए अँ अँ ए अँ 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 ए बल्ल ल्याउने हो।
हजुर।
ट्र्याक्टर लाउनु पर्ला है दाइ?
सुरुमा त ट्र्याक्टर ल्याएर ट्र्याक्टरले जोत्नुपर्छ, ट्र्याक्टरले नै ड्याङ लाउनुपर्छ, अनि रोप्ने चाहिँ नि मान्छेले नै रोप्नुपर्छ।
अँ ए
पानी त परेन नि दाइ।
त्यो थोरै थोरै छेउछेउमा जाउँ न हामी, त्यो सर्प चाहिँ नआएको ठाउँमा डुलौँ न एकपल्ट
पानी पर्दैन, पानी त केही परेन
होइन सर्प त आएको
तपाईँको। मलाई यो सर्प भनेपछि साह्रै डर लाग्ने
सर्प आउँदैन,
यो
मान्छे हो म।
सर्प त
पास्ने दर चाहिँ हुन्छ।
सर्पको चाहिँ म ए लु यति बेला हामी पूर्ण दाईको उखुबारीमा गयौँ। भाइ हो हामीलाई ल्याउन, ल डोर्याउनु ल तपाईँ ल्याउने है। यति बेला हामी यहाँ पूर्ण सेन्याङ लिम्बू दाईको चाहिँ उखुमा छौँ। हजुर यो कति चाहिँ महिना अथवा वर्षको उखु यो पोहोर रोप्नु भएको कि यसैपालि?
यो भर्खर अहिले
होइन, यो भर्खर
ए यसैपालि
निस्केको टुसा हो।
अस्ति फागुनमा रोपेको यो।
फागुनमा रोप्नु भएको, यति ठुलो भइसक्यो है।
हजुर।
भनेपछि आगुन कहिले मात्रै खान मिल्छ?
आगुन फागुनदेखि हुन्छ यो।
एक वर्ष ट्याक्कै लाग्छ।
लाग्छ।
धमिराहरू लाग्दैन दाइ?
यो निकाल्दै लानुपर्छ, यो निकाल्दै
धमिरा सुरु अहिलेसम्म लागेको छैन, अहिलेसम्म चाहिँ लागेको छैन।
धमिरा कमिला मुनि अहिलेसम्म? ओहो हो, माथि लेखमा त लाग्छ त, इलामतिर त लाग्छ, पाँचतिर।
लाग्छ यो कस्तो यो माटोको अनुसार हुन्छ हौ सर,
ए
यो एरियामा चाहिँ त्यति लाग्दैन।
अँ अँ अँ
मैले उता 2 बिघा रोपेको चाहिँ त्यहाँ चाहिँ लागेको छ।
दाइ जाउँ न यता, हामी डुल्नु तपाईँको उखुबारी। दर्शक पनि यति बेला चाहिँ हामी बुवामा आउनु है, 5-6 बिघामा चाहिँ उखु रोपेर चाहिँ करोडौँ कमाइरहेका चाहिँ, लाखौँ कमाइरहेका चाहिँ पूर्ण सेनाको उखुको बगानभित्र छौँ।
म छोटा लाएर आइयो भएको छैन,
दर्शक पनि यहाँ हेर्नु होला। म अब किसानको कथा पनि ल्याउँदैछु, लिरी लिम्बूले चाहिँ ल्याउनु पऱ्यो, किसानको पनि कथा सबैको ल्याउनु पऱ्यो, नेपाली युवाहरूको कथा ल्याउनु पऱ्यो भन्ने चाहिँ यहाँ धेरै दर्शकहरूले कमेन्ट गरेको कारणले मैले अब उखुको बारेमा चाहिँ एउटा कथा ल्याउँदैछु।
पास छ होला नि दाइलाई, पास छ है।
5-6 बिघा है त हामी दाइसँग यहाँ बोल्छौँ, अब उखुबारीभित्रै बोल्छौँ है।
जाउँ न।
चाहिँ पूर्ण सेन्याङ दाईको यो उखुको चाहिँ एउटा चाहिँ बगानमा छौँ। 5-6 बिघा लाउनु भएको छ, यति धेरै लाउनु भएको छ, दृश्यमा देख्न सक्नुहुन्छ। हाम्रो त यो उखु रोप्दा रोप्दा हात खुट्टै गल्छ, पक्कै रोप्नै सकिँदैन दाइ होइन। अब गाउँघरमा त होइन फर्सी धेरै फलो भने, काँक्रा धेरै फलो भने, मकै धेरै फलो भने चाहिँ लोदर लाग्छ भन्छ नि होइन।
हजुर।
त्यस्तो लोदरको कथाहरू छ नि गाउँघरमा, त्यसलाई तपाईँले चिर्नु भयो होइन।
चिरे यसपालि मैले रेकर्डै तोडेको छु, किनभने अब 35 कट्टा कट्ठा जतिमा तोरी हानेको थिएँ, फलेको थिएँ, लगभग झन्डै 32 मन फल्यो क्या तोरी यही एरियामा है।
अँ अँ ए अँ ए राम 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 भनेको यो एरियामा त्यो आमाम
यो उखुबारीमा यो अहिले
यही यसैमा यही साल नि
बस यसैमा यही साल 32 मनले कति लाख समाउनु भयो?
32 मनले अब हिसाब गर्दा हुन्छ 5-6 हजारको 7 6
7 6-7 ले बेच्नु
ए 7,000 रुपियाँ मनले होइन, लगभग 7 दुना 7 3 21 भनेपछि 2-3 लाखको त अथवा 2-2.5 लाखको भन्दा पनि माथि 3 लाख हाराहारीको तोरी नै फलाउनु भयो।
न्यूनतम भनेको 6000
तोरी फल्यो यसपालि।
हेर्नु त गर्दा के नहुँदो रहेछ होइन, सबै थोक हुँदो रहेछ।
होइन। नेपालमा सुनको कचौरा बोकेर हामी नेपाली सिल्वरे ताप्केसँग माग्न जाँदैछौँ क्या।
पर पर होइन, वैदेशिक रोजगारमा जाँदैछौँ, मुगलान जाँदैछौँ।
यो जो दाजुभाइहरू नेपालमा केही हुँदैन भन्छन् नि, ती दाजुभाइहरूले चाहिँ पूर्ण सेनाङ्कोमा आएर कम्तीमा सिकेर अगाडि बढेदेखि नेपालमा नहुने चिज केही पनि छैन।
सिक्नु होला, जानु होला पक्कै पनि। तारा बुवाले पनि हामीलाई यहाँ सँगै साथ दिइराख्नु भएको छ। हामीले चाहिँ योभन्दा अघिल्लो एपिसोडमा चाहिँ पूर्ण सेन्याङ लिम्बूको घरमा चाहिँ झापामा चाहिँ स्याउ फलेको कथा, उहाँको सङ्घर्षको कथा र सफलताको कथा ल्याएका थियौँ भने दोस्रो एपिसोडमा चाहिँ हामी फेरि पूर्ण सेन्याङ लिम्बूको यो चाहिँ उखु बगानमा छौँ। यति धेरै रहेछ यहाँनिर चाहिँ 5-6 बिघाको एउटा प्लटमा दाइले चाहिँ उखु चाहिँ खेती गरिराख्नु भएको यो चाहिँ अवस्था रहेछ। निकै गाह्रो गाह्रो लाग्यो मलाई त यहाँ त काम गर्न, मलाई यहाँ चाहिँ निकै गाह्रो लाग्यो, म सक्दिनँ होला जस्तो लागेको छ। अब यहाँ देख्न सक्नुहुन्छ यहाँ निगुरोहरू पनि फलिरहेको छ,
निगुरो प्रशस्ति छ, यो
ए निगो
निगुरो नै निगुरो है।
निगुरो टिपेर लानेलाई
त फालाफल हुन्छ।
अब यहाँ हेर्नुहोस् है, यहाँ निगुरो फालाफल रहेछ।
फ्री छ।
पुनः दाइ म यहाँ निगुरो पनि देखाएँ होला तपाईँकोमा। यहाँ किसानहरूले अथवा स्थानीयवासीहरूलाई यो नजिकै उहाँले निगुरो खान मन लाग्यो भने आएर आफ्नो छरछिमेकीलाई दिनु पनि सक्नुहुने रहेछ दाइले होइन,
सकिन्छ।
होइन, यो टिपेर बजार निकाल्ने भने यो पनि पैसा छ हामीसँग, कुहिएर गइरहेको छ हाम्रो पैसा।
सित्तैमा पैसै पैसा होइन निगुरो। यो निगुरो खानुहुन्न परिवारमा दाइ कहिले तपाईँहरू?
खान्छौँ हामी, बेला बेला खान्छौँ। यो त एकदम अर्ग्यानिक हो नि त।
चटेला पनि रहेछ फुल्दैछ।
सबै रहेछ, भएको चिज सबै छ यहाँ दाइकोमा, सागसब्जी।
आम्मामा,
अब डुलौँ एकताल यसो डुलेर अब तलबाट
औषधि
होइन ऊ दाइलाई पास छ होला नि, फेरि पास दिएन दाइलाई।
निक्ल्यौँ, तलबाट छ पूर्ण दाइ र बुवालाई चाहिँ आज
अलिअलि हामी किसानलाई कहिले पासेर सक्छ,
म त उखुबारीमा खेलिरहेको मान्छे, मलाई त
कहिले पासेर सक्दैन बिरुवाले।
यति बेला हामी चाहिँ यहाँ 5-6 बिघाको एउटा बिघामा चाहिँ प्लटै छ त्यत्रो चाहिँ यो उखुको बगानभित्र छ। हामी पूर्ण सेन्याङ लिम्बू दाइको यो चाहिँ उखु बगानमा छौँ दर्शकवृन्द। अब हामी अलिक तलतिरबाट निक्लिन्छौँ। यो उखु बगानको अवस्था हेर्नु होला, अत्यन्तै राम्रो छ, ठाउँ ठाउँ लाग्दैछ उखु त निगुरो। अब यो कहिले पाकेर खाने भन्दाखेरि फागुनमा पाक्ने रहेछ।
खाने योग्य
हामी अहिले यहाँ डुल्दैछौँ। यो क्यामेराम्यान भाइलाई अलिक छिटो
यहाँबाट निस्क्यो नि,
पूर्ण दाइ, यो मल जल चाहिँ के को लाउनु पर्छ यसलाई? लाउनु गोबर अनिवार्य।
गोबर
ए अब गोड्नेको समय कहिले पुग्छ होला है?
अहिले भयो। अब यो
यो त तपाईँको हो नि, ठ्याक्कै मङ्सिरसम्म गोड्नुपर्छ फेरि।
फाँडफुल
पात फ्याँक्न के गर्ने यो
मङ्सिरसम्म गोड्नुपर्छ।
त्यो चाहिँ घाँस होला।
यो घाँस गाईलाई, गाईलाई अब यो बर्खामा हरियो हुँदैन नि त, यो बर्खाको लागि
ए यो घरमै घाँस, गाईलाई घाँस। सर्पहरू हटाउनु पर्दैन।
अर्कोसँग डराएर
धानको बियार पनि
ए यो चाहिँ कहाँ रोप्नु त यो चाहिँ धान चाहिँ?
यो यतापट्टि छ।
ए
तर अहिले जनशक्ति चाहिँ यता खटिरहेको छ नयाँ।
ऊ पर्केबाट पर्छ
ए अहिले भनेपछि त्यता चाहिँ निजी जग्गा।
हजुर
होइन।
निजी होइन, त्यो निजी के अरे।
ए लिचमै ए खाने बेला भइसकेको छ है।
यही हो उखु। अब यो पात
अब यो चाहिँ खाने बेला अब एक महिना पछि हुन्छ।
निगुरो कति कतिलाई हेर्न सक्नुहुन्छ पूर्ण दाइकोमा। बुवा आउनु है, म अलिक डर, म डर्छेर मान्छे चाहिँ भित्रै पसिहालेँ है।
अब
यहाँ उखु ठिक्क खाने बेला भएको रहेछ पूर्ण दाइ।
डराउने होइन नि,
निगुरे त अनि एक छाक पुरै हुनेछ खोज्दा त।
एक छाक होइन,
टिप्दा।
दाइ जाउँ ल, अब हामी यसरी निक्लिन सक्छौँ।
यो यसरी फ्याँक्नुपर्छ, यो प्रत्येक पत्ता यसरी निकाल्दै लानुपर्छ प्रत्येक दिन।
अब हामी निक्लिने कता घर ल जाउँ, दाइलाई नै अगाडि लग्यो
यता अब नयाँ नयाँ बिरुवा रोपेको त पर्दैन होला नि।
पर्दैन दाइ। हामीले अब उखु बारीमा छौँ, यहाँ योग्य उखु र तोरीमा यो बिरुवा जाँदाखेरि सर्पहरू हुँदैन।
अगाडि जाँदाखेरि फेरि सफा हुन्छ।
यो भनेको बिरुवा रहेछ, उम्रिँदैछ। मेरो मान्छेहरू त्यतै हुनुहुन्छ कि
ए कतिजनाले पो काम गर्दछ भन्नुहुन्छ दाइ?
यता काम गर्छ। आज मैले हेरेको थिइनँ, 5-6 जना छ कि कति छन्, आज पुरै आज पुरै आएको छैन।
त्यति चाहिँ छ। ए चटेला बटेला सबै रहेछ होइन?
भइरहेछ
चटेलाको बोट त यहाँ त झम्म रहेछ।
अनि यो त
घाँसै घाँस रहेछ। अब हामी उतै गऱ्यौँ। यो फेरि बोल्ने बेला भइसक्यो।
सब्जी सब्जी खेती।
यो बोल्न बितिसक्यो,
यसलाई झार कि फाट्नु कि उखाल्नै पर्छ?
उखाल्नु पर्छ पुरै।
यो खनेर उखेल्नु पर्छ।
पुरै उखाल्नु पर्छ। ए नत्र यसले काम दिएन।
होइन अब त्यति त पर्नु दिँदैन, उखुले उखु त्यति पर्दैन र पनि निकाल्नुपर्छ उसले झार चाहिँ।